मैले त 2.5 तोला मात्रै भनेछु। म त आत्तिएर क्या, मेरो मनले आत्तिएर मेरो 2.5 तोलाको, मेरो 2.5 तोला, मेरो 2.5 तोला भने। अब निवेदन लेख्न त जानु पर्यो। निवेदन लेख्न जाँदाखेरि त अब निवेदन लेख्न गएँ तिनकुनेमा। पहिला 100 नम्बरमा फोन गरेँ, 100 नम्बरले भन्नुभयो सेम्बुमा जानुहोस्, सेम्बुले भन्नुभयो तिनकुने जानुहोस्। अनि तिनकुना गइसकेपछि अनि ओ भाइरल आयो, भाइरल आयो भन्यो पुलिसहरूले। अनि भनिसकेपछि ल यसलाई थुन्नुपर्छ थुन्नुपर्छ भन्नुभयो। मलाई त डर पनि लागेको छैन। अनि
तपाईँले थुन्नुपर्ने।
थुन्न त होइन, उनीहरूले मजाक गरे नि, मजाक गरे। अनि थुन्नु पऱ्यो थुन्नु पऱ्यो भन्यो। साँच्चीकै हो कि खेका भन्यो, म अन्यायमा परेको छु के थुन्न त भन्ने गएँ। गइसकेपछि एउटा निवेदन लेखिदिनुहोस् भने, अनि ल एउटा निवेदन लेखेर दिनुहोस् भन्यो। अनि त्यो सरले निवेदन लेख्नुभयो, ल नम्बर लिनुभयो।
कति तोलाको सुन भनेर?
ए सुन भनेर त 2.75 तोला रहेछ त भाइ। अनि मेरो छुट्टै लकेट गर्दाखेरि 3.5 तोला जस्तो पुग्नु गयो।
ए 2.5 तोला चाहिँ तपाईँले आवेगमा आएर भन्नुभयो।
आवेगमा आएर भनेको नि
अनि राजकुमार दाईलाई चाहिँ राजाको भन्दा त आफ्नो सिक्रीको पो बढी माया रहेछ भन्नुभयो क्या धेरैले।
हो। होइन होइन, म दुईजनाकै माया, सिक्रीको पनि माया छ, राजाको पनि माया छ, दुईजना दुइटै माया थियो।
भनेपछि अब तपाईँ एउटा राष्ट्रवादी मान्छे जुन एउटा जाबो सिक्री हराउँदा नि रुन पर्छ, पहिला हाँसेको मान्छे भनेर भने क्या धेरैले।
हजुर। यो यस्तो हुँदो रहेछ नि त, टेन्सन हुँदो रहेछ नि त बाबु, बहुत टेन्सन हुँदो रहेछ, बहुत टेन्सन। अब म रुन्न भने नि रुनु पर्ने अवस्था आउँदो रहेछ बाबु। अब के
भनेपछि खाइ नखाइ गरेर जुन तपाईँले जोड्नु भएको सुनको सिक्री चाहिँ हरायो।
हरायो, विदेशमा गएको थिएँ, अलिअलि कमाएर लिएर आएको थिएँ, हरायो।
अनि तपाईँ खासमा त्यो सिक्री चाहिँ नलगाइकन गएको भए नि हुन्थ्यो, त्यहाँ सिक्री के देखाउन जानु पर्थ्यो र भिडभाडमा भनी भने क्या।
होइन, देखाउन नि गएको होइन, कहीँ होइन, मेरो भाग्यमा नलेखा रहेछ, त्यति मात्रै लाउन लेखा रहेछ, मैले त्यति मात्रै पाएँ बाबु।
भनेपछि अब सिक्री चाहिँ तपाईँले अहिलेसम्म भेट्टाउनु भएको छैन।
छैन, पछाडिबाट तानेको बाबु, यस्तो यस्तो गरेँ क्या म, यस्तो यस्तो गरेर गएँ, यो हातमा झन्डा थियो, यो हातमा झन्डा थियो, अनि यसो भयो क्या बाबु, यसो भयो, उठेर भन्नु, यसो भयो क्या, यहाँबाट पेल्यो, पेलिसकेपछि यसो यसो गरेर पेल्यो, पेलिसकेपछि ए गऱ्यो, यसो ए गऱ्यो, अनि यहाँबाट झ्याप्प तानिदियो, झ्याप्प तानिपछि यसो हेरेँ, अनि झन्डा पनि फालिदिएँ।
तपाईँको तानेको हो सिक्री? बसाउँदै ए भनेपछि तपाईँको सिक्री कसले ताने नै थाहा भएन तपाईँलाई।
अँ हुन्छ, थाहा भएन बाबु, मेरो थाहा भएन।
अनि तपाईँले सिक्री भेटाउने चाहिँ आश छ कि छैन दाइ? 3.5 तोला भनेर त लगभग बजारमा 4-5 लाखभन्दा माथि पर्छ।
अनि अब मान्छेहरूले भन्लान्, अब अस्ति म चाहिँ 2.5 तोला भन्यो, अहिले इन्टरभ्यूमा 3.5 तोला भन्यो भन्नु होला। अब मैले भेटेँ भने नि त्यो सुन मैले भेटेँ भने म लाउँदिनँ।
तपाईँ लाउनुहुन्न?
हजुर हजुर
चाहिँ अब तपाईँलाई कमेन्टमा धेरैले गाली गरिरहेका छन् क्या, सिक्री किन लायो भनेर।
हजुर, किन मलाई त हजुरहरूले गाली गरे पनि म त कमेन्ट हेर्न नि आउँदैन, हेर्नुहोस् खासै होइन, म त कमेन्टहरू नि हेर्दा नि हेर्दिनँ, मलाई गाली गर्नु पनि आवश्यकै छैन। अब बाध्यताले अब त्यस्तो पर्न आयो मलाई, त्यही हो दुःख लागेको।
कसले बोलाएर?